रामबहादुर बम्जनभन्दा पहिला चाहिँ गोकुल बास्कोटाको घरमा जान पर्यो, केपी ओलीको घरमा जान पर्यो, महेश बसन्तको घरमा जान पर्यो, परसमान पुन अनन्तको घरमा गए भइहाल्यो, नन्दबहादुर पुन भन्ने माओवादीको लडाकु उपराष्ट्रपति भएका मान्छेको चाहिँ यहाँ चन्द्रगिरीको एउटा डाँडामा चाहिँ कति रोपनीमा घर जग्गा छ त्यहाँ जान पर्यो, गङ्गा दाहालको चाहिँ खाता छापा मार्न पर्यो। एउटा रामबहादुर बम्जनले भक्तहरूले उठाएको पैसाको बारेमा कुरा गर्ने, चर्चमा जान पर्यो, रामरी खतिवडा घर जान पर्यो चाहिँ रोलेक्स घडीकाण्डका। यो देशका धनाढ्यहरूमा जाउँ न, माधव नेपालको घर जाउँ न एकचोटि। यो देशका चाहिँ 46 साल पछाडि संसद मन्त्री भएका हरेक घरका नेताहरूको बारेमा जाउँ त, न्यायाधीशहरूको घरमा जाउँ त, पूर्व प्रहरी चाहिँ अफिसरहरूको घरमा जाउँ त, सेनाका चाहिँ पूर्व अफिसरहरू इमान्दार बाहेक के घरमा जाउँ त, करोडौँ करोड पैसा छ तिनलाई ल्याएर थुन्न पऱ्यो नि त। यहाँ चाहिँ कालाकोटीहरूको घरमा जाउँ त। यो देशको अपराधीहरूलाई बारेमा छलफल नचलाउने। एउटा तपस्वी जसले नेपाली माटोबाट एउटा लिटिल बुद्धको उपमा पाएर नेपालमा चाहिँ आज चाहिँ जुन क्रिस्चियनकरण पश्चिमाकरण भइरहेको चाहिँ नेपालका आदिवासी जनजातिहरूलाई होला त्यो बुद्धिस्ट धर्महरूले उहाँलाई चाहिँ बुद्धको अवतारको रूपमा मान्नु भएको छैन। यो उहाँहरूको चाहिँ सभाले होइन लामाहरूको सभाले गर्ने निर्णय होला, म त्यता जान्न। तर एउटा तपस्वीको घरमा 2-3 करोड पैसा भन्ने कुरा उहाँका कति भक्त छन् थाहा छ? उहाँ चिनमा मात्रै चाहिँ करोडौँ भक्त छन्, नेपालमा चाहिँ कति ठाउँमा आश्रम छन्। त्यो 3 करोड पैसा र एउटा गाडी चढ्दैमा गाडी चढ्ने मान्छेलाई समाउनु भयो त ज्ञानेन्द्र शाहीलाई समाउनु पर्यो। अस्ति भर्खर चाहिँ चप्पल लाएर हिँडेको ज्ञानेन्द्र शाही आज गाडी चढेर हिँड्ने होइन, समाउनु पर्यो नि त। गाडी चढेर हिँड्ने भए त गङ्गा दाहाललाई समाउनु पर्यो, एमालेका माओवादीका काङ्ग्रेसका नेता राप्रपाका नेताहरूलाई समाउनु पर्यो नि त। यो बेकार कुरा हो। यो देशमा चाहिँ तीव्र चाहिँ इसाईकरण भइरहेको थियो, त्यसलाई काहीँ न काहीँ चाहिँ आफ्नो एउटा मौलिक तरिकाबाट रोक्नका निमित्त रामबहादुर बम्जनले प्रयत्न गर्नुभयो। त्यो षड्यन्त्रमा पनि उहाँ परेको देखिन्छ। नेपालमा नेपालको यो आदिहरू तन्त्रहरूको केन्द्र हो नेपाल, यो सनातनीहरूको केन्द्र नेपाल हो, तपस्वीहरूको केन्द्र नेपाल हो। हिजो पार्वतीलाई हाम्रो महादेव र पार्वतीको झगडा परिसकेपछि यहाँको सेलेस्मान्तक वनमा फ्रेस हुन आयो होइन, तपस्या गर्न आयो नि त यहाँ सेलेस्मान्तक मृग चाहिँ यो मृगस्थलीमा, त्यो इतिहास छ नि त हाम्रो, हो नि त।
पशुपतिनाथमा।
आज पार्वतीसँग रिस उठ्दा चाहिँ महादेव देवताका पनि देवता, सारा ब्रह्मा विष्णु महेश्वर सबैले मान्ने शिव भगवान त तपस्या गर्न आउने देश एउटा बमजमले तपस्या गर्यो भन्दैमा तिनीहरूलाई जेल हाल्न मिल्छ? सरासर अपराध हो, अपराध हो यो।
होइन, धेरैले भन्छन् क्या धार्मिक खोल ओढेर आपराधिक चाहिँ क्रियाकलापमा संलग्न रहेछन् बमजङ भन्छ।
होइन के गर्नुभयो त? पुष्टि गरे भइगयो नि त भने। बमजमले गरेको चाहिँ यदि बलात्कार गरेको हो, चोरी गरेको हो, हत्या गरेको हो भने त त्यो नेपालको कानुन अनुसार चाहिँ सजाय दिए भइहाल्यो नि। यत्रो हल्ला गर्ने विषय छ होइन, खोइ त त्यो होइन फसाउने कुरा, यो सामान्य कुरा चाहिँ खोइ त कहाँ गए?
अनि त्यही त समय राखेको छ प्रहरीले, इन्भेस्टिगेसनमा छ भन्छ।
आज बम्बईमा बेचेका चेलीहरूको बारेमा कहीँ आछ कुरा? कति चेली हराए? आज अमेरिकाको पानामा जङ्गलमा कति मान्छे हराइरहेछन् त्यसको बारेमा थाहा छ? रुकुमको सिँगै गाउँ आज अमेरिका गइरहेछ त्यसको बारेमा थाहा छ? आज साउदी अरबका जेलहरूमा कति मान्छे सडेका छन् त्यसको बारेमा थाहा छ? आज चाहिँ दुबई कतारका हरेक जेलहरूमा, कोरियाका जेलहरूमा अपाङ्ग भएर डिप्रेसनमा भएर बसेका मान्छेहरूको बारेमा सोधीखोजी नगर्ने, एउटा मान्छे कहाँ गएर मऱ्यो कि कहाँ के गरी, त्यो बमजनले हो त सबै। यो देशमा सबै मरेका मान्छेले सबै बमजनले मारेको हो। यस्तो चाहिँ पुष्टि गर्ने भए गर्न पर्यो, होइन भने सबै मरेका हराएका, सिन्धुलीबाट हराएका, उहाँ चाहिँ सर्लाहीबाट हराएका चाहिँ सबै मान्छेको ठेक्का रामबहादुर बमजन लिन पर्ने, यो बेकार कुरा हो, उहाँलाई फसाउने कुरा हो। नेपालको आदि भूमिमा, सनातनको भूमिमा केही गरौँ, एउटा तन्त्र मन्त्र योग साधना गरिरहेको मान्छेलाई त्यसरी हतकडी लाउन उहाँ यो भागेर जाने काहीँ पनि होइन। उहाँलाई स्वच्छ ढङ्गले इन्भेस्टिगेसन गर्नु पर्यो, यदि हो भने कानुनअनुसार सजाय दिन पर्यो, होइन भने त्यो नाटक राज्यले षड्यन्त्रपूर्वक गरेको छ, त्यसको प्रतिवाद गर्नुपर्छ।
जस्तो किन षड्यन्त्र गर्दैछ राज्य संयन्त्र नै लागेर बमजङ विरुद्ध?
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ। अब षड्यन्त्र त हिजो बुद्धका विरुद्ध पनि भएको थियो, कृष्णका विरुद्ध पनि भएको थियो, रामका विरुद्ध पनि भएको थियो। राम जस्तो चाहिँ अयोध्यामा भोलि बिहान चाहिँ तामझामसहित चाहिँ होइन रघुवंशका राजा रामले भोलि चाहिँ राम यो राज्य अभिषेक हुँदै थियो, बिहान राज्य अभिषेकको तयारी थियो। अयोध्यामा चाहिँ सारा मान्छेहरू खुसियाली मनाइरहेको थिए। बिहान उहाँलाई चाहिँ रामचन्द्र भगवान्लाई वनवास जान पर्यो। त्यो इतिहासमा महामानवहरूलाई एउटा केही गरौँ भन्ने मान्छेहरूलाई चाहिँ प्रेसर पर्ने कुरा समाजले, राष्ट्रले, सबैले चाहिँ उहाँको चाहिँ त्यो एउटा नैतिक बल मापन गर्ने कुरा पनि होला। उहाँ बुद्ध धर्मको चाहिँ लिटिल बुद्ध हो कि होइन भन्ने बारेमा निर्णय त्यो बुद्धिस्ट चाहिँ अनुयायी गुरुहरूले नै गर्नु, रिम्पोछेहरूले गर्नु होला। बाँकी चाहिँ एउटा चाहिँ तपस्वीलाई जुन प्रकारको अपमानित ढङ्गले व्यवहार गरियो यो गलत छ, यो चाहिँ नियोजित छ, यो नियोजित छ। यसको प्रतिवाद नेपालका सनातनीहरूले हामीले गर्छौँ। त्यो एक दिन नेपाली माटोबाट यो सनातनको विरोध गर्नेहरूलाई, यो सनातन धर्म नेपाली माटोबाट सिद्धाउन खोज्नेहरूका विरुद्धमा स्वाधीनताको आन्दोलनले बढार्ने काम गर्छ।
जस्तो ताराजी, कतिले के भन्छन् अथवा चाहिँ लिटल बुद्धका समर्थकहरूले के भन्छन् भने यो क्रिस्चियनाइजेसनको डिजाइन हो, यो धर्म संस्कृतिमाथिको प्रहार हो, यो धर्म परिवर्तनका लागि खम्बा बन्छ रामबहादुर बमजन भनेर गुरुलाई फसाइयो भन्छन्। कतिको सत्य देख्नुहुन्छ यो कुरामा तपाईँ?
होइन, अब यो पश्चिमाहरूले खास गरी चाहिँ यो के क्रिस्चियन समुदायले विश्वमा चाहिँ एउटा जिसस क्राइस्ट जो उहाँ अहिले क्रिस्चियनहरूको चाहिँ एउटा आदर्श होइन, परमपिता मान्छन् उहाँहरूले। अब क्राइस्टको भन्दा चाहिँ विपरीतबाट चाहिँ नेपालमा क्रिस्चियनहरूका बाइबलहरूले चाहिँ पास्टरहरूले होइन, बिसपहरूले जसरी चाहिँ नेपालमा त्यो आफ्नो रोजीरोटीका लागि क्या, परिवार पाल्नका लागि चाहिँ जो कामहरू गरिरहेका छन् यो गलत छ। अब चाहिँ कुरा रह्यो चाहिँ नेपालमा क्रिस्चियनाइजेसन, त्यो पृथ्वीनारायण शाहदेखि पालादेखि धेरै हिसाबले एउटा चाहिँ साउथ एसियाको क्रिस्चियन धर्मको केन्द्र नेपाललाई बनाउन खोजिराखेका हो। त्यो विश्वको चाहिँ भ्याटिकन सिटीको सबै पैसा प्रयोग भयो भने सम्भव छैन। यो सनातनको भूमि हो, यता माटो पनि सनातनी छ, प्रकृति यहाँ चरा चुरुङ्गी, प्रकृति, पर्यावरण, यहाँको चाहिँ रुख बिरुवा सबै सनातनी हुन्। केही मान्छे चाहिँ क्रिस्चियनमा लागेका छन्, यो यसरी चाहिँ हुँदैन। त्यो जो चाहिँ रामबहादुर बमजनका मैत्रीय धर्मका समर्थकहरूले भनेको कुरा त्यो ठिक छ। उहाँमाथि यो देशमा चाहिँ तीव्र चाहिँ इसाईकरण भइरहेको थियो, त्यसलाई काहीँ न काहीँ चाहिँ आफ्नो एउटा मौलिक तरिकाबाट रोक्नका निमित्त रामबहादुर बमजनले प्रयत्न गर्नुभयो। त्यो षड्यन्त्रमा पनि उहाँ परेको देखिन्छ।
जस्तो ताराजी, थोरै अब हामी प्रसङ्ग चाहिँ बदलिन्छौँ। केही समय अगाडिसम्म जनतामा के थियो भने कतै यो व्यवस्थाका हिमायतीहरूका कारणले गर्दाखेरि यो अवस्था आएको हुनसक्छ मुलुकको भनेर उनीहरूमाथि प्रहार भएको थियो। केही समय अगाडि केपी ओलीलाई चाहिँ धनकुटामा चाहिँ प्रहारको प्रयास भयो, दुर्व्यवहार भयो। जनतालाई के लाग्यो, यो व्यवस्थाका हिमायतीहरू विरुद्धको प्रहार हो भन्ने लाग्यो। तर पछिल्लो समय व्यवस्था र अवस्था बदल्छु भन्ने दुर्गा प्रसाईलाई पनि फेरि ऊमाथि पनि केही दिन अगाडि दुर्व्यवहार भयो। किन नेपाली समाज कता जाँदैछ, के सोध्छ नेपाली समाजले, कतातिर जाँदैछ समाजको गति?
होइन, समाज चाहिँ अहिले समाज अत्यन्तै सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले जनताले सहकारीमा राखेको बचत पाएका छैनन्। यो नाकाबन्दी, कोरोना, भूकम्प जो तीन तीनवटा चाहिँ नेपालको अर्थतन्त्रले महामारी बेहोर्यो, यसले गर्दा मान्छेको दैनिक जनजीवनमा अहिले अत्यन्तै महँगी, भ्रष्टाचार, कुशासनले गर्दा आज मान्छेको मनस्थिति खलबलिएको छ। हरेक परिवारमा आज चाहिँ परिवारको चाहिँ एउटा आदर्श छ नि, र आदर्श चाहिँ च्युत भएको छ। व्यक्ति चाहिँ एउटा चाहिँ सांस्कृतिक एउटा व्यक्ति जुन एउटा चाहिँ बन्न पर्ने पूर्ण व्यक्तिके अब आफ्नो परिवारप्रति, समाजप्रति, राष्ट्रप्रति होइन चाहिँ एउटा अध्यात्मलाई अँगाल्न पर्ने व्यक्ति हुन पर्थ्यो। ऊ चरम चाहिँ समस्याबाट जो नवउदारवादी अर्थव्यवस्थाले हरेक मान्छेलाई चाहिँ वस्तु, एउटा पुँजीवादी व्यवस्थाले चाहिँ व्यक्तिलाई उपभोक्ता जो बनायो पछिल्लो चाहिँ उदारवादी अर्थव्यवस्थाले विश्वभरि नै, त्यसले गर्दा हरेक मान्छे उत्तेजित छ, आज दौडिरहेको छ, यता गएर समाधान हुन्छ कि उता गएर समाधान हुन्छ कि भनेर गरेको छ। समाज बौलाइरहेको छ। हरेक बौला समाजले महाबौला नेता खोजिरहेको छ। र तावाबाट भुङ्ग्रामा भन्ने नेपाली समाज चाहिँ कतै एउटा चाहिँ समाज बौलाएको समाजले अर्को एउटा चाहिँ महाबौला खोज्ने क्रममा एउटा नेपालको चाहिँ मेडिकल क्षेत्रमा पुरा ठुला ठुला टाउके नेताहरूलाई मिलाएर एउटा चाहिँ साम्राज्य, मेडिकलमा साम्राज्य खडा गर्ने, केही हजार मान्छेलाई रोजगारी पनि दिने होइन, एउटा उहाँको भावना के छ उहाँलाई थाहा होला। त्यो एउटा नेपालमा केही गर्छु भन्ने व्यापारीलाई यो आर्थिक मन्दीको बहानामा राज्यले चाहिँ त्यो एउटा सम्बन्धन नदिएर जसरी एउटा अपराध गर्यो, त्यो राज्यले गरेको अपराधका विरुद्धमा उहाँ एउटा चाहिँ म नेपालको सबै जनताको मुक्तिदाता हुँ भन्दै हिँडिरहनु भएको छ। उहाँमाथि चाहिँ जसरी ढुङ्गा प्रहार भयो, त्यो नेपाली समाज चाहिँ अलिकति बौलातिर, समाज चाहिँ अनियन्त्रित दिशातिर प्रवेश गरेको हो कि भन्ने लक्षण हो। र यसलाई हामीले नकारात्मक हिसाबले मात्रै बुझ्नु हुँदैन। यो भीषण, मैले अहिले पनि शब्द प्रयोग गरेँ, एउटा ठुलो आन्दोलनको, राज्यमा व्यवस्था परिवर्तनको आन्दोलनको पूर्व सन्ध्यामा देखिएका बाछेटाहरू हुन्। यसले चाहिँ नेपालको आजको चाहिँ पछिल्लो भारतको नयाँ दिल्लीमा 7 राजनीतिक दल र माओवादी बीच बसेर जुन एउटा नयाँ अस्थिर व्यवस्था नेपालमा चाहिँ बीजारोपण गरियो, त्यो व्यवस्थाको अन्त्यको सङ्केत हो यो।
जस्तो के ताराजी, तपाईँले यति भन्दै गर्दा केही समय अगाडिसम्म दुर्गा प्रसाई नेताहरूलाई भेट्यौ भने घर घरमा आयो भने जे छ त्यसैले प्रहार गर्नु भन्थे, तर उनीमाथि जनता खनिए।
यो व्यवस्थाका पक्षधरको पनि।